नमस्कार साथीहरू, हाम्रो यात्रा मुस्ताङ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हाम्रो यात्रा पहिलो दिन सुरु हुँदैछ। बिहान सबेरे विराट चोकबाट कोशी हुँदै पछि लाहान, ढल्केवर र बर्दिवास हुँदै अगाडि बढ्छौँ। बर्दिवास पार गरेपछि यात्रा अझै रमाइलो बन्छ, घुमाउरो सडक र हरियाली भरिएको। अब यात्रा प्रवेश गर्छ सिन्धुली माडीतर्फ, नेपालको सबैभन्दा सुन्दर हाइवे मध्ये एक। यहाँको प्राकृतिक दृश्य, रमाइलो मौसम र उत्कृष्ट सडकले यात्रालाई स्मरणीय बनाउँछ। हामी हेटौडा हुँदै यात्रा जारी राख्छौँ र आजको गन्तव्य हराभरा जङ्गल र चिडियाघरले भरिएको चितवन। यसरी आज हामीले विराट चोकदेखि चितवनसम्मको पहिलो दिनको यात्रा पुरा गर्नेछौँ।
Hello guys, welcome to my new vlog. भोलि चाहिँ हामी उता मुस्ताङ घुम्न जाँदैछौँ अनि हामी चाहिँ स्कुटीमा जाँदैछौँ, फ्यामिली नै, बुवा मम्मी अनि भाइ र म। एउटा भनेको त्यही पुरानो डिओ स्कुटी अनि अर्को भनेको त्यो एन्टर्क छ, त्यसमा हामी जाँदैछौँ। भोलि जान्छौँ हामी चाहिँ। भिडियो लास्टसम्म हेरिदिनु होला है गाइज। सामानहरू चाहिँ प्याक गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। गाइज हामी चाहिँ उठिसकेका छौँ। अहिले चाहिँ
एकदम धेरै सामान भारी भएको छ हैन।
गाइज अहिले चाहिँ 3:30 बजिसक्यो, 4 बज्न लाग्यो। अब हामी चाहिँ निस्किन लागेको।
आज हाम्रो मुस्ताङ यात्रा सुरु हुँदैछ। बिहान सबेरै ठिक 4 बजे हामीले विराट चोकबाट हाम्रो यात्रा आरम्भ गर्यौँ। अँध्यारो अझै बाँकी छ, तर यात्राको उत्साहले सबैलाई जोसिलो बनाइदिएको छ। विराट चोकबाट निस्किएर केही बेरमै हामी पुग्छौँ इटहरीतिर। बिहानको चिसो हावामा सडक प्राय सुनसान छ, जसले यात्रा अझै रमाइलो बनाउँछ। करिब 5 बजेर 27 मिनटमा हामी कोशी ब्यारेज आइपुग्छौँ। एकदमै सुन्दर नजारा, ताजा हावा र नदीको दृश्यले यात्रा अझै रोमाञ्चक बनाइदिन्छ। त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ।
गाइज हामी चाहिँ यता कोशी ब्यारेजपट्टि आधा गरिसक्यौँ होइन। अनि अहिले चाहिँ म पछाडि बसेको छु।
बर्मजिया हुँदै यहाँबाट कठौना बजारसम्मको बाटो अझ पनि पूर्ण बनेको छैन। बाटो आधा बनेको छ, आधा निर्माणाधीन छ,
गाइज अहिले चाहिँ हामी कठौना बजार आइपुग्यौँ।
जसले गर्दा यहाँ केही धुलो, गड्डा र अलि कठिनाइका साथ यात्रा गर्नुपर्छ। लाहान हुँदै यात्रा निरन्तर अघि बढ्छ। मधेसका सिधा बाटो, हरियाली खेत र बाटामा देखिने स्थानीय बजारहरूले यात्रा रमाइलो बनाइरहेका छन्। लाहानपछि हामी पुग्छौँ ढल्केवर। त्यहाँबाट बर्दिवाससम्म सडक राम्रो छ, सहजै गाडी दौडिन्छ।
गाइज हामी चाहिँ खाना खाँदैछौँ अहिले, घरबाटै ल्याएको छौँ चाउचाउ अनि रोटी अनि सब्जी चाहिँ यहीँ किनेको यहाँ। अहिले चाहिँ 10 बजिसक्यो, हामी चाहिँ ढल्केबर। गाइज हामी चाहिँ अहिले बर्दिवासमा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ होइन। यतातिर चाहिँ गर्मीको छ।
बर्दिवासपछि यात्रा सिन्धुली माडीतर्फ मोडिन्छ। यहाँ बाटो घुमाउरो र पहाडी बन्छ, तर दृश्य अत्यन्त आकर्षक। एकातिर पहाड, अर्कोतिर खोल्सा र बिस्तारै उकालो चढ्दै जाने बाटो।
अहिले चाहिँ हामी भिमान बजार पुगिसक्यौँ। यता गाईघाटबाट पनि भिमान आउन सकिन्छ, गाईघाट कटारी हुँदै। हामी चाहिँ उता बर्दिवासबाट आयौँ अनि उताको बाटो त्यति राम्रो रहेन रहेछ, त्यही भएर हामी यता पसेको।
हामी चाहिँ अहिले विमानमा पेट्रोल हाल्दैछौँ। आज त एकदमै ढिलो भइसक्यो होइन, 10:45 बजिसक्यो। गाइज हामी चाहिँ सिन्धुली पुगिसक्यौँ। सिन्धुली अब यहाँदेखि तलबाट हेटौँडा
तल
त्यहाँ पर्खिनुपर्छ हामी होला हौ।
आइसक्यो त
यही बाटोबाट जाँदैछौँ सिन्धुली प्रवेश गेटबाट। अगाडिबाट पनि अर्को बाटो छ, सो त्यही एउटै बाटो हो हुन चाहिँ।
होइन?
सो यताको बाटो चाहिँ यस्तो खालको छ, बजार जाने बाटो, सिन्धुली प्रवेशद्वार भनेर लेखेको थियो। हामी चाहिँ डिओ स्कुटीमा छौँ, पुरै ओह्रालो छ, पुरै ओह्रालो छ। अनि गौतम बहुमुखी क्याम्पस, गौतमी पो के हो, मिस्टेक गरेँ मैले, गौमती रहेछ। सिन्धुली माडी बजार हो यो चाहिँ, सिन्धुली गढी होइन। यहाँ चाहिँ एकदमै चहल पहल छ अहिले, दसैँ हो नि त, अनि एकदमै मान्छेहरूको आवत जावत एकदमै छ बजारमा। हामी चाहिँ दसैँमै घुम्न जाँदैछौँ। सो यता अब हेटौँडा जानु चाहिँ यो बस पार्क भयो, अनि यसको राइट साइड जानुपर्छ। ग्वाङ पुल हुँदै हामी जान्छौँ। यो चाहिँ ग्वाङ पुल, त्यबाट जाने हो। त्यहाँबाट चाहिँ यता लेफ्टबाट जानुपर्ने रहेछ, दुईवटा बाटो रहेछ। त्यहाँ चाहिँ अलिकति पुरै अफरोडिङ छ, हेर्न सक्नुहुन्छ कस्तो अफरोडिङ छ। रोड भएको बनाएकै छैन यतातिर, कहाँसम्म यस्तो छ। अहिले चाहिँ गाइस 11:30 बजिसक्यो, 11 बजेर 28 मिनट। अब हामी कति बजेसम्म हेटौँडा पुग्न सक्छौँ? 2, 2.5, 3 घन्टा त लाग्छ जस्तो लाग्छ मलाई यस्तो बाटोमा त। अब हेरौँ कस्तो खालको बाटो छ। सिधै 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 यता पनि बजार लाग्दो रहेछ। मासु बेच्दैछन्, सुँगुरको मासु। यतातिर चाहिँ हाट बजार, रोडै छैन, रोड छ ऊ त्यहाँदेखि अलिकति चाहिँ अफरोडिङ छ, त्यहाँ अगाडिदेखि चाहिँ रोड छ, यहाँदेखि चाहिँ रोड छ गाइस। यतातिर चाहिँ त्यति धेरै गाडी चल्दैन। आज चाहिँ के हुन्छ उतातिर अब मुगलिन नारायणघाटको बन्द छ, यताबाट चल्न नि सक्छ है। उतातिर
सिन्धुलीमाडीबाट हामी मदन भण्डारी राजमार्ग हुँदै रमाइलो घुमाउरो बाटो हुँदै अगाडि बढ्छौँ। हरियाली र प्राकृतिक दृश्यले यात्रा मनमोहक बनाउँछ। तर यता कुनै कुनै ठाउँमा अफरोडिङै रहेछ, पुरै पिच भएको छैन रहेछ। लामो यात्रापछि थकान मेटाउनको लागि एकछिन एकछिन बिसाउँदै हामी अगाडि बढ्दैछौँ।
यो ठाउँलाई चाहिँ छाप भन्दो रहेछ होइन, मरिन गाउँपालिका 6 छाप सिन्धुली भनेर लेखेको छ। एकछिन यहाँ
कति किलोमिटर आयो?
छापबाट अगाडि बढ्दै जाँदा वरिपरिको पहाडी दृश्य र काँसबारीको दृश्यले मन लोभ्याउँछ। हामी अहिले घन्टे भन्ने ठाउँमा आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ। अगाडि बढ्दै पुग्छौँ तमरखोला पुल, जहाँ पुलमुनि बग्ने खोला र शान्त वातावरणले साना क्षणहरूलाई यादगार बनाउँछ। तमरखोला पुल पछि आइपुग्छौँ बागमती पुल। यो पुल तराई र पहाडलाई जोड्ने एक महत्त्वपूर्ण नाकाको रूपमा चिनिन्छ। यहाँबाट बागमती नदीको मनमोहक दृश्य देख्दा थकाइ पलभरमै हराउँछ अनि यात्रा अझ उत्साहजनक बन्दै जान्छ। यहाँको पहाडी बाटो र गाउँको जीवनशैली देख्दा नेपालको वास्तविक सौन्दर्य महसुस हुन्छ। यो खण्ड शान्त, रमाइलो र साहसिक यात्राको संयोजन हो। हात्तीसुँडे भन्ने ठाउँमा पानीले अचानक भेट्टायो। यो छोटो तर रोमाञ्चक क्षणले यात्रामा नयाँ ट्विस्ट थप्यो।
गाइस, पानी आएर चाहिँ हामी रेनकोट लगाएको थियौँ अनि त्यो हेलमेट चाहिँ भिज्यो होइन, अझै सेफ छ। गाइस, हामी चाहिँ अहिले चाहिँ तिनचल्ले पुगेको छौँ। तिनचल्ले भन्ने ठाउँ हो। हेटौँडा पुग्न 21 किलोमिटर छ यहाँदेखि। उतातिर एकदमै पानी पऱ्यो नि गाइस, हात्ती सुडेतिर पुरै। गाइज अहिले चाहिँ कस्तो अँध्यारो भइसक्यो, 3 मात्रै बजेको छ अहिले, 3 पनि बजेको, 2:55 भएको छ। कस्तो के अँध्यारो भइसक्यो, कति छिटो अँध्यारो भयो क्या। यहाँ सानो पहिरो गएको रहेछ होइन, पहिरो।
अब हामी हेटौडा आइपुग्छौँ। औद्योगिक सहर भए पनि यहाँको वातावरण यात्रुको लागि स्वागतयोग्य छ। तराई र पहाडको मिश्रण देखिने यो ठाउँले यात्रामा नयाँ अनुभूति दिन्छ। यहाँबाट हामी अन्तिम खण्डतर्फ अगाडि बढ्छौँ।
अहिले चाहिँ 4 बजिसक्यो अनि हामी फेरि यहाँ खाजा खायौँ। पानी पनि हल्का हल्का रह्यो होइन।
हेटौडा पार गरेपछि खैरेनी चितवन पुग्दा भने अचानक वर्षा सुरु हुन्छ। पानीका कारण यात्रा रोक्नुपर्छ र यही हामी आजको लागि बास बस्ने निर्णय गर्छौँ। पहिलो दिनको यात्रा लामो र विविधतापूर्ण रह्यो, तर त्यत्तिकै रमाइलो र सम्झनालायक पनि।
गाइज अहिले चाहिँ हामी यता रुममा छौँ अनि अहिले चाहिँ 7:30 बजिसक्यो। पानी परेर हामी यहाँ खैरेनी भन्ने ठाउँमा बसेका छौँ। सो नारायणघाटदेखि यस्तै 20 कि कति 15 किलोमिटर नजिकै होइन। अनि अब हामी खाना खान जाँदैछौँ। बुवा मम्मी बाहिर गइसक्यो, म पनि जाँदैछु। हामी चाहिँ अहिले खाना खान लागेको, अनि यहाँ चारजना
हामी चाहिँ खाना खाँदैछौँ।
होइन, हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि अहिले चाहिँ 10 बज्नु लागिसक्यो।
आजको लागि चाहिँ यति नै गाइज। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो लास्टसम्म हेरिदिनु होला गाइज।